हेलो, ल अब हामी जोन चामलिङ एन्ड लोकल्सको कन्सर्ट हेर्नु जाँदैछौँ।
I lose my weight.
अनि अब हामी अहिले यहाँ तिनजना निस्किरहेको छौँ। ओके, चाबी माग्नु हुँदैछ, म चाबी ल्याइहाल्छु एकैछिन है। ल है, आज के होला जस्तो छ, म्याडमजीहरू खतरा भएर गइरहेको छ जोन चामलिङ एन्ड लोकल्सको कन्सर्ट हेर्नुलाई। मन्नु मेन प्लस स्टिभ, मन्नु मेन, एकजना मन्नु मेनको फ्यान, एउटा स्टिभ राईको फ्यान गइरहेछ। स्टिभसम्म पुग्नु पर्यो यो भ्लग चाहिँ। स्टिभ हाम्रो भाइको जस्तै ड्रेसअप गर्नुभएको छ दिदीले यहाँ, पुरै पुरै कालोमा स्टिभको फ्यानको। ठिक छ, म चाहिँ जोन भाइकै फ्यान हो, तर पूर्ण भाइको अलिक धेरै। तर म चाहिँ यहाँनिर अब के भन्छन् दिदी बहिनीहरूको अब यसो होमा होमा लाएर यसो गइदिएको। हामी अहिले अल्डरसोट हिँड्दैछौँ। बहिनी पनि अगाडि जानुहुँदैछ, दिदी पनि अगाडि, बहिनी र दिदी अगाडि जानुहुँदैछ। अब हामी निस्क्यौँ है यहाँनिर एकदम गाडीमा ड्राइभ गरेर। सानो मान्छे भुइटुङ भुइटुङ बसिरहेछ अगाडि, फुल रेडी पोजमा।
आम्मा, खतरा खतरा भएर आएछ त हौ।
मेन मान्छेहरू खतरा छ है,
खतरै खतरै भएर आएछ त हौ।
खतरै खतरा छ।
रकन छ नि त, अनि स्टिभको फ्यान हो नि त।
रक्को ल त्यहाँसम्म पुग्नु पऱ्यो है यो भिडियो।
प्लिज स्टिभलाई यो भिडियो पुऱ्याइदेऊ भगवान्।
म यहाँभित्र गएर लगाउनु पर्यो है।
यहाँ लाउने हो।
सुनिलले उता हेरेर बस्छ।
ओके,
ए के म गाडीबाट झर्नुपर्ने हो? कडा लाइन छ है, कडा लाइन छ है, कडा लाइन छ। मान्छेहरू टनाटन आइरहेछन्।
यहाँ खिच्दैन हाम्रो फोटोलाई।
ल ल, भिड पुरा भिड जमिरहेछ है यहाँनिर,
कति वान त सानो पो रहेछ है।
दोहोरो भिड लागिरहेछ है हाम्रो जोन भाइको कन्सर्टमा, जोन र स्टिभ भाइको कन्सर्टमा भिड पुरै छ है। अब छिर्दैछौँ भित्र। भइसक्यो भइसक्यो।
Aldershot, are we ready? लन्डनमा भएको थियो यो, होइन? लन्डनको vibe was so big and amazing. Guess what? Aldershot even better हुनेछ, हो कि होइन? I just want to say thank you so much to those who turned up on time. We need to get out of the habit of running on Nepali time. So thank you so much. Those of you who turned up, who's been standing here for hours and hours. And secondly, who's got the wristbands? The LED wristbands. Woo! Right, can I just say, please, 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 guys, they are selling them at the door.
No response, go. No साथी।
Go and grab yourself one because you do not want to miss out on this. So when the main man is singing tonight, there you go. So you're all excited. These band, they don't need any introduction. Like I said earlier, guys, London was lit. Aldershot is going to be even better. Thank you all for coming. So let's give it up for who? John Rai and the Locals.
टाढा र नजिकबाट यहाँसम्म हामीलाई सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई नै तपाईँहरूसँग यसरी भेट्न मन थियो, परैबाट भए नि तपाईँहरूलाई यसरी महसुस गर्न मन थियो। थोरै भए नि यी यादहरू जिन्दगीभरिको लागि साँच्न मन थियो। के त फेरि भेट होला नहोला, समय फेरि आउला नआउला, कति रुन पर्ला, कति हाँस्न पर्ला, कति नै बाँचिएला, तर यी सबै कुराहरू बिर्सिएर आज यो हरेक पल हामी तपाईँहरूसँग बाँच्न चाहन्छु। Thank you. Thank you for everything. भुल्दिनँ भन्छु भुलाइदिन्छु, म बिर्सिदिन्छु भन्छु सम्झिदिन्छु, कसरी ढाँटेर कति धेरै कुराहरू सम्झिँदैन, भागेर कतिचोटि हराइदिनु के गर्नु? You ready, everybody? The loudest. Thank you so much. एकदमै loud तपाईँहरूको voice. Thank you so much. Thank you all the shop. Thank you.
We want Manu! We want!
हामीले यसरी फर्स्ट टाइम युकेमा इन्डोर सोजहरू गरिरहेछ। अनि अस्ति लन्डनबाट पनि धेरैजना अल्डरसट आउनुभएको छ, लन्डनको सो पनि हेर्नुभएको छ कतिजनाले। So thank you so much everybody. यो सेकेन्ड सोज पनि अटेन्ड गरिदिनु भयो।
Anyway, अब हाम्रो नेक्स्ट सङ चाहिँ समयले हरायो, हिँडिसके भन्दा भन्दै ढिलो गरिदिए। पर्ख माया पर्ख भनी बाटो कुराइराखे, त्यही पर्ख्यो होला तिमी ऊ आउँछ आउँछ भनी। यो गीतको नाम चाहिँ समयले, हामीसँग स्क्रिन पनि छ। Anyway, thank you so much everybody. समयले तिम्रो मुलाकात गरायो, बादल छँदैछ सपनाहरूको समय तिमी र म कहाँ पुरा। हाम्रो छगुको लागि। समयले थियो अनि अब समयले आज हामीलाई यहाँ पुऱ्याएको छ, भोलि अब म्यान्चेस्टरमा पुऱ्याउँछ है। हामी ब्यान्ड अन the वालमा हुन्छौँ भोलि समयले गर्दा नै। सो आजको मोमेन्टको लागि धन्यवाद तपाईँहरूलाई, thank you so much सम्पूर्णलाई है। अब अँध्यारोमा मैले सबैको फेस त देखेको छैन, तर धेरैजना मैले चिन्ने हाम्रो दाजुभाइ मेरो साथीहरू पनि हुनुहुन्छ होला, तर कतिजना त मैले परबाट चिन्छु होला। So thank you so much. Thank you so much. गीतको नाम चाहिँ भन न मात्र जे नि गरिदेऊला, तिम्रै हुँ म त तिम्रै नै रहला। एकदमै सिम्पल गीत है, सिम्पल सङ तपाईँहरूको लागि, एकदमै सिम्पल वेमा। So thank you. हामीलाई विश्वास गरिदिनुहुन्छ, हामीलाई पर्खेर बसिदिनुहुन्छ, हाम्रो सोजहरूमा हामीलाई सपोर्ट गर्न यसरी आइदिनुहुन्छ तपाईँको समय निकालेर। Thank you so much everybody. बारम्बार बारम्बार आइदिनुहुन्छ, thank you so much. अनि यसरी चिच्याइ चिच्याइ हामीसँग आइदिनुहुन्छ, हाम्रो हरेक सङ्ग्सहरूलाई बजाइदिनुहुन्छ, स्टोरिजहरूमा हालिदिनुहुन्छ, ट्याग गरिदिनुहुन्छ। So thank you so much, cover गरिदिनुहुन्छ। सो सबैलाई धेरै धेरै धन्यवाद। अबको सङ चाहिँ हामी तपाईँहरूको मित्रता, तपाईँको फ्रेन्डसिपलाई डेडिकेट गर्न चाहन्छौँ है। ब्रदरहुड, सिस्टरहुड, सबैलाई यो सङ हामी डेडिकेट गर्न चाहन्छौँ। तपाईँको साथी कतिजना नेपालमा होला, कतिजना यहाँ होला, छुट्न पऱ्यो होला, कतिजनाले छोडेर पनि गइसक्नु भयो होला, तर यो गीत म तपाईँको साथीहरूको लागि हामी डेडिकेट गर्न चाहन्छौँ, हामी whole team. So thank you so much everybody. This is Badal Chhari.
जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेर उदाउनु, किरण भइरहनु, आकाश साँची मायाको निभाइरहनु, जहाँ हुन्छौ जे गरे नि नबिर्सिदिनु। अनि यसरी भन्छ यो गीतले। अनि एकचोटि तपाईँहरूसँग जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेर उदाउनु, किरण भइरहनु, आकाश साँची मायाको निभाइरहनु, जहाँ हुन्छ जे गरे नि नबिर्सिनु। जिन्दगीभरिको लागि साथ दिइरहनु। स्टिभ दाइ मलाई चाहिँ जीमा, सरी जी मेजर थिएन। अब एकचोटि अम्पायर थर्केको हेर्नु, कस्तो ह्यान्डसम भएर आएको म, कस्तो गाह्रो भइरहेछ मलाई गाह्रो भइरहेछ। होला यो फर्कन आउला चाहिँ तपाईँहरूको परिवारको लागि हामी डेडिकेट गर्न चाहन्छौँ। योपालि दसैँ तिहारमा त जाँदै हुनुहुन्छ होला धेरै। एनिवे अल the best तपाईँहरूलाई। बाहिर धेरै गाह्रो छ है, देखेको जस्तो केही पनि छैन। सो अल the best. जिन्दगी बेखौफ सफर, कहिले लन्डन, कहिले अल्डरसट, कहिले म्यान्चेस्टर, कहिले आफ्नो मान्छे सधैँको लागि टाढो भइदिनु, कहिले टाढाको मान्छे पनि आफ्नै भइदिनु। Thank you. अनि बाहिर हुने क्रममा तपाईँहरूलाई कति गाह्रो पनि हुन सकेको हुन्छ, फिजिकली यहाँ भए पनि मेन्टली तपाईँ अन्त कतै पनि हुनुहुन्छ होला, सायद यहाँ भएर पनि गाह्रो भइरहेको होला, भोलिको दिनको चिन्ता लागिरहेको होला, कतिजना ऋणमा हुनुहुन्छ होला, कतिलाई दिन पनि लागेको होला होइन। अनि सो आफ्नो परिस्थिति छ यहाँ तपाईँहरूको है। अब हामीले परबाट तपाईँहरूलाई थाहा हुँदैन होइन के कस्तो भइरहेछ। यो गीत प्रश्न चाहिँ म तपाईँहरूलाई डेडिकेट गर्न चाहन्छु।
यो गीतमा चाहिँ मलाई पनि मेन्टली गाह्रो हुँदा मैले लेखेको गीत हो है। मलाई पनि एन्जाइटी स्टिल छ, मैले पनि अब ट्राई गरिरहेको छु जित्नको लागि। सो सम्पूर्णलाई जतिजना मेन्टली अनस्टेबल हुनुहुन्छ, अलिकति गाह्रो भइरहेछ, यो गीत म तपाईँलाई डेडिकेट गर्न चाहन्छु। प्रश्न, जब केही कुरा बुझ्दैन, आफ्नो मनलाई पनि आफूले काबुमा राख्न सकिँदैन, प्यानिक भइन्छ, एन्जाइटी हुन्छ, के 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 ओभर थिङ्क भएर रातभरि निद्रा लाग्दैन, यत्रो यत्रो डार्क आइज बोकेर हिँड्नुहुन्छ, धेरै गाह्रो भएको बेला है मैले यो गीत लेखेको छु। यो गीतले तपाईँहरूलाई के भन्नु भन्नु, यो गीत तपाईँलाई म डेडिकेट गर्न चाहन्छु। मैले भएको कुरा म तपाईँहरूलाई।